अब जिन्दगी उसको हो भनेको छ, उसको पनि जिन्दगी हो, मेरो पनि जिन्दगी हो।
नयाँ नयाँबाट नम्बरहरू फोन आइरहेछ, धम्कीहरू आइरहेछ कि भनेर माफ मागेको भए, निहुरेको भए हामीले पनि छोडिदियो भने त यसले पनि छोडिदिन्थ्यो कि। तर उल्टै मैले गरेको मसँग प्रुफ छ भने उफ्रेपछि त के गर्ने त?
प्रुफ पनि एक गाडी मान्छे ल्याएर आएको क्या। तर हिजो उसको फ्यामिलीहरूसँग भेट भएको थियो। टेन्सनमाथि टेन्सन, टर्चरमाथि टर्चर दिइ नै राखेको छ। तेरो बदनाम नै गर्छु, तँलाई नराम्रो बनाउँछु नै भनेर लागि परिराखेको चाहिँ मेरो समय खराब चलिरहेको बेला चाहिँ म चाहिँ आफै जोगिएर बस्नुपर्छ भनेर म आफै जोगिएर बसेको छु। त्यतिखेर पनि उसले मलाई त्यहीँनिर चौकीमा माफ माग्यो भने मैले माफ दिन्थेँ होला क्या। तर उसलाई एउटा गिल्टी फिल भन्ने यति पनि थिएन क्या। तर धेरैजनाले चाहिँ मलाई अहिले पनि धम्की दिने, नयाँ नयाँ नम्बरबाट कल आउँछ, मोबाइल अफ गर्ने बाध्य भएको छु अहिले। तैँले तामाङलाई चलाइस्, अब हे तामाङको पावर भनेको छ, अब तेरो ज्यान जोखिममा छ भनेको छ। त्यही भएर म हिजो चौकी गएर मेरो ज्यान तलमाथि भयो भने मलाई ज्यान सुरक्षा चाहियो भनेर चाहिँ मैले हिजो गएर त्यहाँनिर उयो गरेको छु। र धेरै धम्कीहरू आउने भएको कारणले रेकर्डहरू लिएर गएको थिएँ। त अब जोगिएर बस, अब त तेरो दिन सक्यो, तेरो दिन गन्दै बस भन्ने खालको धम्कीहरू आइराखेको छ। साथीहरू नमस्ते, सेवारो, welcome welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि सो मैले चाहिँ सोचेको थिएँ म 2-4 दिन भ्लग नै बनाउँदिनँ अब 2-4 दिनसम्म भनेर। किनभने मेरो टेन्सन सब भएको छैन नि त, त्यही भएर म चाहिँ 2-4 दिनसम्म भ्लग नै बनाउँदिनँ भनेर सोचेको थिएँ। तर यहाँ बोल्ने बाध्य भएको छु क्या। अब किनभने अब हिजो नत्र म त्यता यता जाँदाखेरि म भिडियोहरू बनाउँथेँ होला, तर मलाई यो भिडियो कन्टेन्ट अलिक दिनसम्म नल्याउनु भनेर सोचेको थिएँ। र अर्को कुरा भनेको अब हिजो कस्तो भयो भने, हाम्रो चाहिँ कस्तो कुरा भयो भने, अब हिजो त्यहाँ माथि गएको थियौँ, अब चौकी गएको थियौँ। अनि चौकी गएको थियौँ, अनि त्यसपछि म गएँ। हो, सबैले अब जिन्दगी उसको हो भनेको छ, उसको पनि जिन्दगी हो, मेरो पनि जिन्दगी हो। अनि हिजो उसको फ्यामिलीहरूसँग भेट भएको थियो। अब उसको पनि फ्यामिलीहरू छ, मेरो पनि फ्यामिलीहरू छ, सबैले देखेकै कुरा हो। र अर्को कुरा भनेको मैले भनिसकेँ नि तपाईँहरूलाई, मेरो त गइसकेको इज्जत फर्केर आउँदैन नै। जतिले मलाई नराम्रो भन्नुहोस्, जतिले मलाई गाली गर्नुहोस्, तर यो सोसल मिडियामा चाहिँ हालिसकेपछि, अनि त्यसपछि यो सोसल मिडियामा हालिसकेपछि नेपाली सोसाइटीको मान्छेहरूको सोच कुराहरू चाहिँ कस्तो हुन्छ भने, वर्षौँ वर्ष पनि एउटा कुरा पाउनु हुँदैन, काट्या काटै, काट्या काटै, काट्या काटै गर्ने खालको हुन्छ। म बोल्न बाध्य भएँ, सो त्यही भएर। अनि अहिले चाहिँ मेरो समय खराब चलेको हो, म मान्छे खराब चाहिँ होइन, समय मेरो खराब चलिरहेको छ। मलाई लत्याउँछु, मलाई गिराउँछु, मलाई नराम्रो बनाउँछु भनेर लागि परेका झेमपुतली, एक दुईजना झेमपुतलीहरू कति बेला आफूले खनेको खाल्डामा आफै पर्छु भन्ने कुरा सोचेकै छैन। तर पनि मलाई टेन्सनमाथि टेन्सन, टर्चरमाथि टर्चर दिइ नै राखेको छ। तेरो बदनाम नै गर्छु, तँलाई नराम्रो बनाउँछु नै भनेर लागि परिराखेको छ साथीहरू, यति धेरै लागि परिराखेको छ। त्यही भएर मैले मेरो यस्तो हो, त्यही भएर त्यस्तो केटीहरूसँग आफै बच्नुपर्छ। इज्जत नहुने मान्छेहरूले बेइज्जत गर्न बेर लाउँदैन भनेर चाहिँ म त्यस्ता मान्छेहरूदेखि चाहिँ आफै जोगिएर बसिराखेको छु अहिले चाहिँ, होइन, आफै जोगिएर बसिराखेको छु म। तर अहिले यो बेला चाहिँ मेरो समय खराब चलिरहेको बेला चाहिँ म चाहिँ आफै जोगिएर बस्नुपर्छ भनेर म आफै जोगिएर बसेको छु। तर पनि उनीहरूले चाहिँ मलाई धेरै नै आरोप लगाएको छ, यस्तो त्यस्तो इत्यादि इत्यादि, होइन। सबै कुराहरू खुलाउनु पर्छ भन्ने भिडियोमा जरुरी छैन। त्यही भएको कारणले मैले सबै कुरा खुलाउन जरुरी ठानिनँ। छ, गरिराखेको छ, मलाई गिराउनलाई बोलिराखेको छ, होइन। अनि धेरै खेल पनि खेलिसकेको क्या, धेरै खेल पनि खेलिसकेको छ। यसलाई म गिराउँछु नै, यसलाई म नराम्रो बनाउँछु नै भनेर धेरै खेल पनि खेलिसकेको छ। तर कस्तो खालको खेल खेल्दैछन् भन्ने कुरा उनीहरूलाई नै थाहा छैन क्या। खेल त खेल्छन्, तर कस्तो खालको भन्ने कुरा एउटा सोसल मिडिया, युट्युब चलाउने, टिकटक चलाउने मान्छेहरूलाई थाहा हुन्छ, हुँदैन। मान्छेको प्राइभेट कुराहरू होस्, राम्रो कुराहरू होस्, नराम्रो कुराहरू होस्, यसरी सोसल मिडियामा हाल्नलाई कसैलाई पनि अधिकार छैन। र अर्को कुरा भनेको एउटा मानवता, म एउटा केटी भएँ र केटी मान्छे तपाईँ गलत हुनुहुन्छ भने पनि मैले तपाईँसँग सङ्गत गरेर तपाईँको केही कुराहरू, कमजोरीहरू मैले थाहा पाएँ भने पनि, अनि केही कुराहरू नराम्रो थाहा पाएँ भने पनि मैले दुई चारजना साथीहरूसँग कुरा काट्न चाहिँ मिल्छ। तर सोसल मिडियामा चाहिँ यसरी ल्याएर चाहिँ हदभन्दा नि पार गर्न चाहिँ कसैलाई पनि अधिकारै छैन।
अनि त्यहाँभित्र गइसकेपछि उसले प्रमाणहरू त जुटाएर ल्यायो, तर को भन्दाखेरि एक गाडी मान्छे ल्याएर आएको थियो। प्रमाण चाहिँ जुटाएर ल्याएको थियो, तर एक गाडी मान्छेहरू ल्याएर आएको थियो, तर सबै त्यो मान्छेहरू मैले चिनिनँ को थियो भनेर, त्यो मान्छेहरू पनि चिनिनँ। र अर्को कुरा भनेको अब भित्र त एक एकजना जान दिन्छ, अनि एकजना बोल्ने बोल्ने जान दिन्छ। म र हाम्रो दाइ जानु गएको थियौँ भने ऊ र उसको एउटा मामा भन्ने आउनु भएको थिएछ। अनि चाहिँ त्यसपछि त्यहाँनिर कुरा गर्दै जाँदाखेरि हो मैले गरेकै हो भन्ने खालको भयो क्या। त्यहाँभित्र पनि एउटा गिल्टी फिल भन्ने एउटा पनि थिएन क्या। त्यतिखेर पनि उसले मलाई त्यहीँनिर चौकीमा माफ माग्यो भने मैले माफ दिन्थेँ होला क्या, तर उसलाई एउटा गिल्टी फिल भन्ने यति पनि थिएन क्या साथीहरू। उसलाई गिल्टी फिल भन्ने यति पनि थिएन। अनि त्यहीँनिर सरहरूले पनि भन्यो तँलाई गिल्टी फिल भन्ने यति पनि छैन, माफ माग्यो भए सायद मैले माफ पनि दिन्थेँ होला क्या, किनभने म मानवता कुनै समय मैले भाइ बनाएको राम्रो मान्छे, मलाई राम्रो लागेर त सङ्गत गरेको थिएँ, बुझ्ने लाग्थ्यो, दुःख पाएको होला जस्तो लाग्थ्यो। हो सबै फ्यामिलीहरूले दुःख पाएर स्ट्रगल सङ्घर्ष गरेर त यहाँसम्म आएको नि होइन र। तर मैले चाहिँ हिजो उहाँको फ्यामिलीहरूसँग भेट भएको थियो, फ्यामिली दाईहरूसँग, अनि भन्दै थियो धेरै मान्छेले उचालेर मेरो भाइलाई यस्तो गरायो, राति 2 बजी राति उठेर गयो, राति 2 बजी राति एउटा केटीको रुममा उठेर गयो। अहिले मेरो भाइको फोन पनि मेरो साथमा छैन, त्यो केटीको साथमा छ, धेरैले उचाल्यो भन्ने खालको कुरा गर्यो। अब त्यो उचाल्ने पछाड्नेलाई पक्रिने तपाईँहरूको कुरा हो, मैले मेरो थ्रोबाट गरिसकेँ नै भनेको छु। र एउटा मैले हिजो उहाँकै अङ्कल खालाहरू पनि आउनुभएको रहेछ, उहाँहरूलाई पनि भनेको छु, म रुँदै पनि भनेको छु, हेर्नु तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ कस्तो खालको भिडियो थियो भन्दा, हाम्रो त अब बोल्ने बाटो नै छैन, उसले गल्ती गरेकै हो, सजाय भोग्नै पर्छ, उसले भोगोस्, तर अब मिल्ने कुरा त अब अहिले त मिल्ने कुराको त पक्ष नै छैन नि, किनभने त उहाँहरूले त्यतिखेरै त्यहाँ ऊ सानो भएर माफ मागेको भए पनि त फाल्टै कुरा हुन्थ्यो क्या, तर छाती फुलाएर आयो नि त ऊ, सबै छ सबै छ नि, तेरो प्रमाण के छ भन्दाखेरि यो छ भनेर घरि मेरो एक्स बोयफ्रेन्डको एक्स वाइफहरू ल्याउने, घरि मेरो एक्स बोयफ्रेन्डको एक्स गर्लफ्रेन्डहरू ल्याउने, तिनीहरूसँग मेरो के सरकार, म त को चिन्दिनँ भनेको त्यसलाई। त्यो आएर बोल्दै थियो या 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 गरेर, को म त चिन्दिनँ भने। अनि त्यहाँको मेमले पनि यो तिमीहरूको बाहिरको मान्छेहरू बोल्नु कुनै पनि अधिकार छैन, यो उनीहरू बिचको कुरा हो, उनीहरूलाई भने के सही के गलत दुवैजनाको भिडियोहरू हेर्नुभयो, मैले त्यस्तो भिडियोमा केही पनि बोलेको थिइनँ, त्यही भएको कारणले चाहिँ अनि उसलाई त्यस्तो भयो। तर धेरैजनाले चाहिँ मलाई अहिले पनि धम्की दिने होइन, यसरी धम्की दिइराख्नु भएको छ, यसरी गाली गलौज गरिराख्नु भएको छ मलाई। नयाँ नयाँ नम्बरबाट कल आउँछ, मोबाइल अफ गर्ने बाध्य भएको छु अहिले। धेरैले कल गर्छ, तैँले तामाङलाई चलाइस्, अब हे तामाङको पावर भनेको छ, अब तेरो ज्यान जोखिममा छ भनेको छ। त्यही भएर म हिजो चौकी गएर मेरो ज्यान तलमाथि भयो भने मलाई ज्यान सुरक्षा चाहियो भनेर चाहिँ मैले हिजो गएर त्यहाँनिर उयो गरेको छु। र धेरै धम्कीहरू आउने भएको कारणले रेकर्डहरू लिएर गएको थिएँ। धम्कीहरू म्यासेजमा, कलमा, नम्बरमा धम्कीहरू आइ नै राखेको छ अहिले पनि साथीहरू। त्यही भएर आफूले आफूलाई जोगाएर बसिराखेको छु म चाहिँ, किनभने समय खराब चलिरहेछ मेरो। यहाँ सत्यको जितै भए पनि गलत मान्छेलाई सही तरिकाले उयो नै गर्नु पर्यो भने पनि धेरैजनाले होइन, धेरैजनाले मलाई गाली गलौज गरे पनि अहिले चाहिँ मलाई धम्की आउने, धाक दिने, हेर्दै जा के हुन्छ कस्तो हुन्छ तेरो ज्यान, अब हेर त, अब जोगिएर बस, अब त तेरो दिन सक्यो, तेरो दिन गन्दै बस भन्ने खालको धम्कीहरू आइराखेको छ। अनि त्यही भएर साथीहरू म चाहिँ अब यो सोसल मिडियामा एक दुई दिनसम्म मेरो चाहिँ, किनभने म त सोसल मिडियामा एक्टिभ भएको मान्छेहरू भ्लगहरू बनाउँदै हिँड्नुपर्छ, हरेक कुराहरू हेर्नुपर्छ। त्यही भएर अहिले चाहिँ मेरो ज्यान सुरक्षाको लागि मान्छेहरू, मेरो दिदी दाईहरू खटि नै राख्नु भएको छ। अरू त अब केही भयो त्यस्तो त्यस्तो अब धम्कीहरू आएकोहरू सबै रेकर्डहरू जुटाएर चाहिँ म हिजो गएको थिएँ। अब एक दुई दिन अझै जुटाउनै बाँकी नै छ। अब मलाई चाहिँ अब त्यस्तै धम्की दिने, धाक दिने कुराहरू भइराखेको छ। र अर्को कुरा भनेको विपक्षी मान्छेहरूलाई पनि पीडै भएको छ र मलाई पनि अनि हाम्रो फ्यामिलीहरू हामी सबैलाई नै पीडा भएको छ। अनि सोसल मिडियामा मेरो शुभचिन्तक, मेरो युट्युब फ्यामिलीहरू तपाईँहरूलाई पनि धेरै नै पीडा भएको छ है। अब हिजोसम्म राम्रो, यस्तो राम्रो सम्बन्ध आज हेर्नु के भयो, अब गुराँसको पनि यसरी बेइज्जत भयो, भाइको पनि बिचरा त्यस्तो जिन्दगी अब त्यस्तो भयो भन्ने खालको कुराहरू तपाईँहरूले लिइराख्नु भएको छ। हो, सबैलाई चिन्ता हुन्छ, सबैलाई टेन्सन हुन्छ। त्यही भएको कारणले अहिले झनै धेरै मलाई टेन्सन भइराखेको छ।
र अर्को कुरा भनेको मलाई मार्ने धम्कीदेखि लिएर मलाई यो गर्छु त्यो गर्छु, तँलाई यस्तोसम्म यस्तो ठाउँमा पुऱ्याउँछु भनेर हरेक कुरामा चाहिँ धम्कीहरू आइराखेको छ। मैले सबै रेकर्डहरू राखेको छु। त्यही भएको कारणले चाहिँ मेरो ज्यान सुरक्षामा, मेरो ज्यान जोखिममा छ अहिले चाहिँ। त्यसैले म यसरी लुकेर लुकेर भन्दा पनि म दिदीहरूकोमा यसरी बसिराखेको छु। म रुम पनि गएको छैन। अनि हिजो अस्ति साथीलाई पठाएर रुमबाट चाहिँ कपडाहरू ल्याइ मागेर ल्याएर राखेको छु। त्यही हो। अनि यस्तो हो, अब आरोप लगाउने मान्छे त धेरै नै हुन्छ, त यस्तो त त्यस्तो भनेर आफू आफू सही अनि अरूलाई गलत ठहराउने मान्छेहरू त धेरै नै हुन्छ, सोसियल मिडियामा होस् चाहे जुनसुकै कुनामा होस्। तर मलाई चाहिँ अहिले आएर यति गिल्टी फिल भइरहेछ नि, मलाई अहिले आएर 100 रुपियाँको फुल बोकेर आउने मान्छेले 1000 रुपियाँको बेइज्जत गरेको छ भनेपछि म आफूले आफूलाई नै त्यस्तो मान्छेहरूसँग चाहिँ अब चाहिँ ना ना ना, हेर म तिमीलाई सपोर्ट गर्छु, हेर तिमी स्ट्रङ, बी स्ट्रङ, म तिमीलाई सपोर्ट गर्छु, हामी छौँ भन्ने मान्छेसँग पनि म टाढा। किनभने दुःख पर्दाखेरि नि आफूलाई चाहिने भनेकै आफ्नै घरभित्रको मान्छे, आफ्नो फ्यामिली, आफ्नो दिदी दाईहरू रहेछ भन्ने कुरा अहिले आएर बुझेँ मैले। ए बाहिरको मान्छे त भुक्ने भनेको त उनीहरूको कामै नै हो, भुक्दै गर्छ। सो त्यही भएको कारणले चाहिँ अहिले मलाई यस्तो अवस्था भयो है। त्यही भएर म अहिले बाहिर भन्दा पनि हिजो अब त्यहाँनिर फेरि हिजो पनि गइयो, अस्तिको दिन पनि गइयो होइन। अनि त्यही भएर अब मलाई चाहिँ धेरै नै यस्तो भएको छ। दिदी, दिदी के कहाँ हो? अनि हाम्रो म यहाँ दिदीसँग छु म चाहिँ। दिदीले मेरो साथ छोड्नु भएको छैन। दिदी, तपाईँले मेरो साथ छोड्नु भएको छैन नि?
तेरो साथ किन छोड्नु नि अब?
अनि मलाई धम्कीहरू आइरहेको छ, आइरहेको छैन भन्नु त? तँलाई यस्तो गर्छु यस्तो गर्छु गायब गर्छु भन्ने खालको धम्कीहरू आइरहेछ नि।
अँ
सबै रेकर्डहरू राखेको छौँ। त्यही भएर अहिले चाहिँ त्यस्तो मान्छेहरूसँग जोगिनुपर्छ भनेर म यसरी बसेको हो, किन भन्नु त?
आइरहेछ नि, नयाँ नयाँबाट नम्बरहरू फोन आइरहेछ, धम्कीहरू आइरहेछ कि कसले गर्यो। अब कानुनी प्रोसेसमा गइसकेपछि त नगर्नुपर्ने कुराहरू पनि कति कुराहरू हुन्छन्। अनि अब मैले नै चाहिँ नबोले नबोले यो कुरा विषय छोड्दै नछोड, नयाँ फोनहरू उठाउँदै नउठा भनेर चाहिँ बसिरहेको हो। तर अब खै किन गरे हो, अब बुझेर गरे हो कि नबुझेर गरे
अनि मलाई फसाउनको लागि कस्तो कस्तो जालखेल खेल्दैछन् भन्नु न।
अन्त नि खै किन खेलेको, अब त्यो खेल्ने मान्छे चाहिँ को हो भन्ने कुरा पनि अब थाहा भएर पनि अब अहिले हामीले सामाजिक सञ्जालमा बोल्नु मिल्दैन। अब मैले मेरो बहिनी हो भनेर यसकै पक्ष लिएर तैँले किन यसो गरिस् भनेर उनीहरूलाई मैले भन्नु पनि मिल्दैन अहिलेलाई चाहिँ। अब कानुनी हिसाबमा गइसकेपछि कानुनबाटै हेर्दै जाउँ न त, अनि म त त्यही नै भन्छु नि।
अनि त्यही त, अनि अहिले चाहिँ मलाई यसरी यताउति भनेर धम्कीहरू आइराखेको छ। त्यही कारणले चाहिँ म चाहिँ यसरी आफ्नो ज्यानको सुरक्षा चाहिँ यसरी यसरी भनेर म हिजो पनि गएको थिएँ नि त्यहाँ, तपाईँ र म गएको थियौँ, दाईहरू हामी बस्यौँ पनि।
हिजो पनि गएको हामी। अब पुलिसले चाहिँ अब उता प्रशासनले चाहिँ अब किन उयो गर्ने त, केस गइसकेको छ केसमै जाउँ भनेर चाहिँ अब आफू चाहिँ अब
त्यस्तो त्यस्तो धम्कीहरू आएको छ, रेकर्डहरू छ भने सबै ल्याउनु अनि यहाँनिर नै कागज गर्नु भनेको छ। तर पनि अझै लागि पर्नु छोडेको छैनन् होइन।
त्यही त, त्यत्रो कागजहरू ल्याऊ भनेछ, मेरो साथीहरूले सबैले लिएर आऊ भनेको छ, डिएसपी साहबले लिएर आउनु भन्नुभएको छ। तर पनि अब कानुनमा गएको त्यो भाइतिर मात्रै जाउँ न त भन्दाखेरि अरूले चाहिँ अब यति धेरै गरिरहेको छ, त्यो पनि अब बाँकी आइपऱ्यो भने त्यो पनि गर्नुपर्छ, त्यत्रो त चलाइदिउँ।
अनि अब हिजो चाहिँ के भन्छ अरे त्यो के अरे त्यो भाइको विपक्षी मान्छेहरूको फ्यामिलीसँग नि भेट भएको थियो, कुरा भएको थियो होइन, हाम्रो राम्रै भएको थियो।
तर एकदम राम्रो बुझ्नेपट्टि बुझ्ने हुनुहुँदो रहेछ उहाँहरूको पक्षको पनि।
किनभने उहाँहरूले पनि फिल गर्नुभयो कि गल्ती नगरेको होइन। यहाँ बस्नु न, अलिकति बोलौँ,
यहाँ म भर्खर कपाल धुन्छु।
राम्ररी देखेछ। उनीहरूले पनि फिल गरेको छ कि गल्ती गरेको होइन, हाम्रो मान्छेले गल्ती गरेको हो, सजाय भोग्नै पर्छ, तर हेर्नु मिल्नेतिर जानुपर्छ भन्ने खालको कुरा थियो। सो मानवता हो, मान्छे हो, जानुपर्छ, तर बिस्तारै समय आएपछि जानुपर्छ। जो मान्छे अपराधी छ, जो मान्छे नराम्रो छ, जो मान्छे चाहिँ गलत छ, त्यसलाई चाहिँ के भन्छ सुध्रिने मौका दिएको भनौँ न अहिलेलाई चाहिँ होइन, एकछिन सुध्रिने मौका दिएको। सो त्यसैले सबैजनाले मलाई नराम्रो नभन्नु, तर मलाई गिराउन अनि मलाई नराम्रो बनाउन खोज्ने यति लागि परेको छ, मलाई धाक धम्की दिने, नयाँ नम्बरबाट कल आउने होइन। त्यही भएर दिदीले मेरो साथ छोड्नु भएको छैन, दाईहरूले मेरो साथ छोड्नु भएको छैन। अहिले चाहिँ तँलाई म यस्तो गायब गरिदिन्छु, उस्तो गायब गरिदिन्छु, यताउति भनेर नयाँ नयाँ नम्बर अनि नयाँ नयाँ नम्बरबाट म्यासेजहरू आउने, कलहरू आउने भइराखेको छ मलाई चाहिँ। त्यही भएर दिदीले अहिले त मैसँग बस, मेरै साथमा बस, हामी छौँ, टेन्सन नगर भन्नुभएको छ। यति धेरै त्यो सोच्दा सोच्दै म धेरै सोची पठाउँदो रहेछु कि यति धेरै टाउको दुखेर।
अनि मैले भनिरहेको छु त, ओभर थिङ्किङ नगर, ओभर थिङ्किङ नहो, नसोच नसोच भनेर हुन्छ। सोचेको सोचै सोचेको सोचै गर्छ, सोचेर हुनेवाला केही पनि छैन। कानुनमा गइसकेपछि चाहिँ सबैले त्यो यो यस्तो त्यस्तो भनेर कमेन्ट गर्ने पनि अब नगर्दाखेरि पनि हुन्छ, किनभने कानुनमा गइसकेको कुरा हो, यो बोलेर कसैले फाइदा पनि छैन। हो, उसको इज्जत गएको छ, त्यो आउने आउने त होइन। अब यसलाई गाह्रो भएको छ, तर यतिखेरको समयमा चाहिँ तपाईँहरूले पनि त्यो नराम्रो कमेन्ट नगरिदिँदाखेरि पनि हुन्छ। हो, हामी दिदी हो, फ्यामिली हो, हामीलाई पनि नराम्रो त लाग्छ। तर
नराम्रो कमेन्ट गर्नेहरूले त गरि नै हाल्छ, त्यो त फरक परेन कि, तर लागि परेर हिँड्ने मान्छेहरू चाहिँ को को हो भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले पनि उयो गरिराखेको छु क्या। लागि परेर उचाल्ने पछार्ने, लागि परेर चाहिँ मलाई गिराउनु खोज्ने, भएको नभएको आरोपहरू लगाएर चाहिँ यस्तो यस्तो गरेर हिँडिराखेको छ भन्ने खालकोहरू मैले यहाँनिर सुनिसकेको छु।
सबैलाई थाहा छ।
त्यही भएको कारणले चाहिँ म यो कुरामा चाहिँ गलत पनि छैन र मलाई गिराउनु खोज्ने गलत गराउने मान्छेलाई पनि मैले कहाँ उनीहरूले के गर्छ
अब को छ भन्ने कुरा त अब हामीलाई पनि थाहा छ, कतिजना छन् को छन् भनेर, तर उनीहरूको नाम चाहिँ किन लिने त? उनीहरूले चाहिँ आफ्नो हरकतलाई छोडेर त्यो सामाजिक सञ्जालमा लगाएको क्लिपहरू चाहिँ उनीहरूले हटाएर एकचोटि उनीहरूले चाहिँ यस्तो भइहाल्यो भनेर सरी माग्नु सट्टा त अझै पनि उनीहरू उफ्रिरहेको छ।
त्यतिखेरै पनि हो कि होइन भन्नु त दिदी, तपाईँ बोल्दा बोल्दा कुरा गर्ने त्यतिखेरै पनि त्यहाँमाथि उसले गिल्टी फिल गरेर गल्ती भयो माफ गरिदिनु भनेको भए त्यतिखेर त्यो भाइलाई त्यस्तो हुन्थ्यो त भन्नु न।
माफ गरिदियो भन्ने नि हो। हो, उसले गिल्टी फिल गरेर दिदी सरी भनेर माफ मागेको भए, निहुरेको भए हामीले पनि छोडिदियो भने त यसले पनि छोडिदिन्थ्यो कि, तर उल्टै मैले गरेको मसँग प्रुफ छ भने उफ्रेपछि त के गर्ने त अब?
प्रुफ पनि एक गाडी मान्छे ल्याएर आएको क्या, तर त्यो मान्छेहरू पनि चिनेन को हो कहाँको ल्याएर आएको हो, सबजना जङ्गेर आएको होला।
को कोहरू अब सही माथि लाग्थ्यो, चस्मा लाग्थ्यो, देखिएन चिनिएन पनि, चिन्नु आवश्यकता पनि छैन। बिस्तारै अब नियम कानुन अनुसार तिन्दै जाने हो। अहिले अब आवेशमा आएर तँलाई यस्तो त्यस्तो हामी भन्नेवाला पनि छैन र उनीहरूले नभनेको नि राम्रो होला है मलाई चाहिँ अब।
अनि यो विषयमा चाहिँ गायब गरिदिन्छु भनेर धम्कीहरू दिने होइन, नयाँ नयाँ नम्बरबाट कलहरू आउने खालको नगर्नु होला। र मेरो नम्बर चाहिँ थाहा थिएछ, अनि त्यो अर्को नम्बर चाहिँ मैले स्विच अफ गरेको छु नि त, त्यो स्विच अफ चाहिँ अनि त्यो विपक्षी मान्छेको त्यो भाइको फ्यामिलीहरूले चाहिँ मलाई अङ्कल खालहरूले चाहिँ कल गर्नुभएको रहेछ र भन्दैन थियो कन्ट्याक्टमा रहनु होला अरे। अनि अब के हो कसो हो, उचाल्ने मान्छे पछार्ने मान्छे के कस्तो छ, उनीहरूको खोज्ने काम हाम्रो हो, तपाईँको तपाईँले तर्फबाट गरिसक्नुभयो भने हामीले हाम्रो तर्फबाट गरिसक्यौँ, तपाईँहरूको तर्फबाट तपाईँहरूले गर्नु भनेर भनेको छौँ। त्यही भएको कारणले चाहिँ अब के सही के गलत भनेर त समय आएरै छुटिसकेको पनि छ। र के भन्छ अरे, मैले न्याय पाएँ भनेर मैले छाती फुलाएर बोलेको होइन, जति उसलाई पीडा छ नि त्यति नै मलाई पनि पीडा छ। सुख त कहाँ छ र, निन्द्रा लाग्दैन, 12-2 बजीसम्म निन्द्रा लाग्दैन, भात रुच्दैन मजाले, सुख त कहाँ छ र मलाई पनि, किनभने त्यहाँनिर त मेरो पनि नाम छ उसको पनि नाम छ नि त। त्यही भएको कारणले चाहिँ सुख छैन मलाई पनि। तर पनि अहिले चाहिँ यो अवस्थामा चाहिँ समय खराब भएको छ, त्यसैले मैले चाहिँ आफूले आफूलाई जोगाएर हिँड्नुपर्छ भन्ने खालको कुराले चाहिँ म यसरी बसेको हो। अनि अब 2-4 दिन भिडियो बनाउँदिनँ भनेर सोचेको थिएँ, नत्र मलाई कन्टेन्टै चाहिएको भए त म दुनियाँ दवानी गरेर यतिखेर हिँड्न सक्थेँ होला। तर मलाई अहिले चाहिँ यो अवस्थामा चाहिँ यस्तो छ भनेर चाहिँ म बसेको छु होइन। अब के हुन्छ कस्तो हुन्छ समय आएपछि थाहा हुन्छ। अब राम्रो नराम्रो भन्ने कुरा त अब गिराउनु खोज्ने नराम्रो बनाउनु खोज्ने को सही को गलत भन्ने कुरा त समयले बताइहाल्छ। तर सबैजनाले चाहिँ होइन अब तामाङलाई चलाइस्, अब तामाङलाई छुइस्, अब तँ छुइस्, अब गइस्, अब तामाङहरूलाई तैँले चलाइस्, अब हेर कस्तो हुन्छ भन्ने खालकोहरू। अनि त्यसपछि त्यो भाइको पनि साथीहरू होला क्लिपहरू लाउने, अहिले पनि यसरी सबैको स्क्रिनसट गरेर राखेको छु। अब समय आएपछि सबै कुराको थाहा हुन्छ। अहिले कोही पनि बोल्नुपर्छ भन्ने जरुरत पनि छैन। कसैले कसैलाई गिराउनलाई लागि परेर जति नै सङ्घर्ष गरे पनि सत्यको जित हुन्छ, अन्तिममा कसको हुन्छ, सत्यको जित हुन्छ। जो मान्छेको साथ सपोर्ट गर्ने मान्छे हुँदैन, जो मान्छेलाई चाहिँ एकदम गिराउनु खोज्छ त्यो मान्छेको भगवान् हुन्छ। त्यही भएको कारणले म त्यस्तो मान्छेहरूलाई किन भेटेछु भन्ने कुरा यति गिल्टी फिल हुन्छ कि त्यस्तो मेरो अलिकति मसँग सङ्गत गर्यो, मेरो अलिकति मैले मेन मेरो मन पेटै त म कसैलाई पनि खोल्दिनँ, तर अब त्यो भेट्न आइसकेपछि उनीहरू आफै बहाना गरेर बसिसकेपछि मेरो रुममा जा भन्ने कुरा पनि हुँदैन। अब त्यो कुरामा त उनीहरूले कुरा कुरा कलमा बोल्दाखेरि त हरेक कुराहरू उनीहरूले नोटिस गर्छ, सुन्छ।
सुनिहाल्छ नि अब।
त्यसपछि अनि मलाई मेरो कमजोरी अलिकति भेटाउँछ, त्यसलाई नै लामो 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 बनाएर यहाँसम्म भएको हो।
अब यस्तो छ नि त, अब तेरो त्यो एउटा बेड छ, एउटा बेडमा सबैले सुताउँछस् नि त साथीहरू आउँदाखेरि पनि सँगै सुतेपछि त खुट्टा लाग्छ त भन्ने हुन्छ भने फोनमा त यति बोलेको पनि सुनिन्छ नि त नि। अब
साथीहरू आउँछ, ए म फेरि कस्तो छु भने नि आफ्नै जस्तो लाग्छ क्या मलाई, मै जस्तो लाग्छ क्या।
आफ्नै बेडमा सुताउने,
कोही आए पनि ए आयो कति खुसी लाग्ने क्या, त्यस्तो हुने।
आफ्नै बेडमा सुताउने आफ्नै हुन्छ।
तर अन्तिममा साथीले घात गरे त म कहिले पनि भन्दिनँ, साथीको म चिन्दैन पनि। मेरो साथी भनेको त्यही पूजा बेस्ट फ्रेन्ड छ र मेरो अहिले मलाई अब यति धेरै सपोर्ट गर्ने मेरो दाई दिदीहरू हुनुहुन्छ, मलाई यति धेरै केयरिङ, यति धेरै सपोर्ट, यति धेरै साथ दिइराख्नु भएको छ। यतिखेर समय खराब चलिरहेछ, तँलाई चाहिँ मैले मेरो साथ छोड्नु हुँदैन है भनेर हेर्नु। मेरो जहाँ गए पनि उहाँ बिरामी छ, आज हस्पिटल जाने मान्छे बिरामी छ, अपरेसन गरेको छ, टाँचा खोल्नै बाँकी छ, रहे पनि मेरो लागि भनेर यति लागि परेर हिँड्नुभयो, यति गर्नुभयो। अनि अहिले यत्रो गर्दाखेरि गर्दै पनि मैले अब पछि गएर उहाँहरूलाई धोका दिने कुरा पनि हुँदैन।
कमेन्टहरू कति आएको चाहिँ कति दिनको दिदी अरे, हामी त अहिले भेटेको त होइन नि त, हामी त उहिले बच्चादेखिको दिदी बहिनी हो।
मेरो त आफ्नै पर्नुहुन्छ, हामी फागोमाको छोरीहरू, मेरो मौलीपट्टिको दिदी हो।
बहिनी कति कमेन्टहरू आइरहेको देख्छु कि
अनि त्यही भएर अब दुनियाँले जेसुकै भन्नुहोस् न, एक दुई दिनको लागि भन्नुहोस् कि 4-5 वर्षको लागि भन्नुहोस् न, अब हामीले त हाम्रो आमाहरू सँगसँगै हुर्किएको, हाम्रो आमाको छोरीहरू सँगसँगै हुर्किएको, त्यही भएको कारणले चाहिँ जोसुकैले जेसुकै भन्नुहोस् मतलब भएन।
अब हामी त बच्चादेखिको
त्यति भन्न चाहेको मैले युट्युबमा म भिडियो पनि ल्याउँदिनँ एक दुई दिन भनेर सोचेको थिएँ है दिदी। हिजो दिदीले बना भन्दाखेरि पनि म बनाउँदिनँ भनेको थिएँ र अस्ति अब त्यो केसमा त अब उनीहरूले त भिडियो बनाउँदै आएको थियो होला हेर्नु भनेर, तर म भिडियो नबनाइ गएको थिएँ किनभने मलाई पीडा भएको थियो।
नल्याउ पनि
मलाई किनभने मेरो इज्जतभन्दा ठुलो मलाई कन्टेन्ट चाहिएको थिएन, त्यसैले मैले भिडियो सिडियो पनि बनाइनँ, केही पनि बनाइनँ। अनि एक गाडी मान्छे त आएको थियो, तर अन्तिममा त्यो भाइलाई भित्र हाल्दाखेरि को खै कता साइड लाग्यो, को कता, एउटै देखेको थिइनँ, भरे त निक्लिँदा त होइन।
बिचरा त्यो भाइभित्र पसिहाल्यो है। ल जो जसले उसले उचालेर लिएर आज त्यो भाइले ल म एक रात बस्दिन्छु, आज म एक दिन बस्दिन्छु भनेर कसैले सघाएको छ त?
पक्राउ पुर्जी भए पो तँलाई पक्रिन्छ अरे होइन। त्यस्तो त्यस्तो खालको उचाल्ने मान्छेहरूले गर्दाखेरि अब त्यसले पनि दुःख पाएँ, मैले पनि दुःख पाएँ होइन।
हो
अब केही छैन, अब त्यस्तै हो, मान्छेको कुरा त्यही भएर सुन्नु हुँदैन।
हो, बिचरा त्यो भाइलाई हेर्दाखेरि कति माया लागेको हुन्छ हामी जाँदाखेरि, तर पनि त अब उसले उचालेर उचाल्ने छ, कति माया लाग्दो छ।
अनि म हिजो गएर पनि भेटेँ त्यो भाइलाई होइन, हामी गएर पनि भेट्यौँ त्यो भाइलाई, हिजो गएर भेट्यौँ, कति माया लाग्दो छ।
उसको दाईहरू यति माया लाग्दो छ, उसको फ्यामिलीहरू। अब त्यो उचाल्नेले चाहिँ त्यहाँसम्म उचालेर अहिले त्यहाँ पुऱ्याएको छ, उचाल्ने मान्छेहरू चाहिँ कहाँ छ अहिले? त्यो उयो पनि छैन, हामीलाई त सरोकारको विषय पनि रहेन।
त्यो त उनीहरूको पक्षको कुरा, उनीहरूलाई नै थाहा छ, हामीलाई त के थाहा, हामीलाई त के मतलब, हामीले त हाम्रो प्रक्रिया पुरा गरेको हो, हामीले त हाम्रो प्रोसेस पुरा गर्दै पनि छौँ। र जे जस्तो भए पनि कुनै समय मैले बनाएको भाइ हो, तर अहिले आएर दुश्मन जस्तो भइसकेपछि त्यही भएको कारणले चाहिँ मलाई कसैले पनि नराम्रो नभन्नु होला, भन्नु पनि छोडिदिनुहोस् अब होइन, त्यही भन्न चाहन्छौँ।
त्यही हो, त्यही अब किनकि किन भन्ने त हामी सबै एउटा केटी मान्छे हो, केटी मान्छेको ठाउँमा बसेर हेर्नुपर्छ होला। कुनै कुरामा गल्ती गरेको होला, यसले नगरेको भन्दैन, तर पनि यो परेको बेला त सबैले त यो सान्त्वना दिनुको सट्टा त कतिपय नराम्रो भनिराख्नु भएको छ। प्लिज नभनिदिनु होला, किनकि सबैको हामीलाई पनि नराम्रो लाग्छ है। तपाईँहरूको पनि घरमा चेलीबेटी दिदी बहिनी छन्, सबै केटी मान्छेबाटै जन्मिनु भएको केटा मान्छेहरू पनि है। त्यही भएर आफ्नो दिदीबहिनी चाहिँ नभनिदिनु होला है।
सोसल मिडिया चलाउने मान्छेलाई त थाहा हुनुपर्ने त हो, कसैको पनि कसैलाई पनि गिराउने खालको काम नगर्नु, कसैको चरित्र हत्या गर्न कसैले पनि पाउँदैन, कसैलाई पनि अधिकार छैन भन्ने कुरा थाहा छ कि थाहा छैन? त्यहाँभित्र गइसकेपछि पनि सरले त्यो एउटा केटीको 15-20वटै होस्, 25-30वटै होस्, बोयफ्रेन्ड होस् चाहे बुढा होस्, त्यसको विषयमा बोल्नलाई कसैलाई पनि अधिकार छैन, त्यसको बारेमा हाल्नलाई कसैलाई पनि अधिकार हुँदैन।
भन्नु मिल्दैन।
र अहिले तैँले यो किन हालिस् भन्दा हालेकै हो, प्रुफ छ, तेरो प्रुफ को हो भन्दाखेरि आउनु न आउनु भनेर बोलाएको छ बाहिरको केटीहरू अरे प्रुफ चाहिँ ल। त्यही भएको कारणले चाहिँ अहिले अब फस्यो। अब अहिले त्यो भाइ छ, अब तेरो साट्टामा जेल जान्छु, तेरो साट्टामा बस्छु आज एक दिनको लागि भन्ने कोही छ त? भने पनि जान पाउँदैन।
बिचरा बिचरा यस्तो जाडोमा है।
अब त्यही हो, हिजो गएर अनुहारहरू हेरियो, अलिअलि माया पनि लाग्यो, अब त्यस्तै हो होइन।
ल अब खाजा खाने, हस्पिटल जाने।
अब चाहिँ हामी आफ्नो प्रोसेस गर्छौँ। अब चाहिँ सबैजनाले भन्दै तपाईँहरूसँग बिदा माग्न पनि चाहन्छौँ। बाई गर्नु।
बाई।